देवी सूक्तमा भनिएको छ, दुर्गा सप्तशतीमा भनिएको छ, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। यम यम चिन्तयते भन्दा जो जो हामीले सोच राख्दछौँ, गर्न सकिएन, देवीका शक्तिपीठहरू टाढा छन्, दुर्गाका उपासनाका पद्धतिहरू हाम्रो लागि टाढा भए, हामीसँग सामग्रीहरू कम भए, तर पनि यो नवरात्रमा देवीको स्मरण गर्नाले, चिन्तन गर्नाले पनि तम तम प्राप्नोति निश्चितम, ती ती चिजहरू पनि दुर्गा माताले प्राप्त गराइदिनुहुन्छ, हाम्रो जीवनमा पर्याप्त हुँदै पनि जान्छ। यस कारणले गर्दा देवीको उपासना ठुलो हो। शक्ति र भक्ति मा भगवतीको लागि आफ्ना भावहरू अर्पण गर्ने समय आएको छ। अब यो समयलाई तिथिमितिबाट म सुरु गर्दैछु। यसपटकको नवरात्र कहिलेदेखि कहिलेसम्म रहेको छ यहाँहरूलाई जानकारी गराउँ। 2081 सालको चैत्र महिनाको 17 गते आइतबारका दिनबाट नवरात्र प्रारम्भ हुँदैछ। यसलाई अङ्ग्रेजीमा पनि म जानकारी गराउँ। 2025 मार्च 30 तारिकका दिनबाट नवरात्र प्रारम्भ हुँदैछ। अघिल्लो दिन 16 गते औँसी हो र औँसीको पितृहरूको लागि तर्पण, पितृहरूको लागि श्राद्ध सिधा सम्पूर्ण कर्महरू गरेर नवरात्र यस दिनबाट सुरु हुन्छ, चैत्र महिनाको 17 गते आइतबारबाट। र यस दिन ब्रह्माजीको सृष्टिको पहिलो शुभारम्भ पनि यसै दिनलाई मानिन्छ। तेल लगाउने दिन पनि हो यस दिन, निमको पात चबाउने पनि दिन हो, जुन गर्नाले नरक जानु पर्दैन। यति तागत हामीसँग भएका वनस्पतिहरू, जुन वनस्पतिहरूलाई हामी हेरचाह गर्छौँ, हाम्रै अगाडि देख्छौँ, यी वृक्षहरूलाई लगाउनाले, स्पर्श गर्नाले नरक जानु पर्दैन। कहिलेकाहीँ यिनै वृक्षहरू चबाउने, अर्चना गर्ने गर्दछौँ, जसमा यी वृक्षहरूमा तुलसी, पिपल, भेल, निम, अमला आदि पर्दछन्, जसको दर्शनले, जसलाई पूजन गर्नाले, जसका केही प्रयोगहरू गर्नाले मनुष्य मात्रले नरक पनि जानु पर्दैन। यस्ता देव वृक्षहरू पनि हामीसँग रहेका छन्। यस कारणले गर्दा यस दिन निमको पातहरू चबाउने गरिन्छ, तेल लगाउने गरिन्छ, किनभने यो मौसम परिवर्तनको पनि समय हो। अब यसपाला नवरात्र कहिलेसम्म रहेको छ भन्दा यसपालि नवरात्र जम्मा 8 दिन रहेका छन्। यानि कि यसलाई म हजुरहरूलाई जानकारी गराउँ कि चैत्र महिनाको 24 गते रामनवमी हो। चैत्र महिनाको 24 गते रामनवमी पर्दछ, आइतबारको दिन रामनवमी व्रत, राम जयन्ती, भगवान मर्यादा पुरुषोत्तम राम यसै दिन प्रकट हुनुभएको थियो। यस कारणले गर्दा यस दिनसम्म नवरात्र रहेको छ। चैती दशैं भने 23 गते रहेको पनि म जानकारी गराउँछु, शनिबारको दिनमा। भले एउटा तिथि कम होस्, तर देवीको पूजा उपासना आराधनाको पर्व यिनै हो। देवीका मूर्ति फोटाहरू छन् भने तिनै मूर्तिहरूलाई स्नान गराएर शुद्ध बनाएर प्रथम दिन भनेको यस दिनबाट हामीले देवीको अगाडि 9 दिनसम्मको लागि घटस्थापना गरेर जमराहरूलाई पनि राखेर अखण्ड रूपमा 9 दिन दियो बालेर नवरात्रभरि केही दुर्गा सप्तशती चण्डी पाठ गरेर अथवा सुनेर अथवा नवार्ण मन्त्रहरू जप, दुर्गाका कैयौँ स्तोत्र मन्त्रहरू पाठहरू गरेर हामीले 9 दिन आफूले पनि भक्तिभावपूर्वक रहन सक्दछौँ बिहान बेलुकाको समयमा। विशेष गरेर देवीको पूजा, देवीको आह्वान 9 दिनसम्म घडामा हुन्छ या त जमरामा हुन्छ, 9 दिनसम्म अखण्ड दियोमा हुन्छ। यस कारणले गर्दा या त कन्याकुमारीहरूको पूजनले पनि दुर्गा माता आएर स्वीकार गर्नुहुन्छ। यस कारणले गर्दा अखण्ड दियो 9 दिनसम्म बाल्दै हुनुहुन्छ भने एउटा कुरो स्मरण गर्नुहोस्, घर छोडेर बाहिर नजानुहोस्। यानि कि कोही न कोही व्यक्ति घरभित्र रहनु पर्दछ। घरमा अखण्ड दियो बालेर घरमा ताला लगाएर बाहिर निस्किनु हुँदैन। यो सम्भव हुन्छ भने मात्रै अखण्ड दियो बाल्ने, नभए हजुरले बिहान बेलुका दुर्गा माताको अगाडि आफ्नो पूजा कोठामा दियो बत्तीहरू बाल्ने, कपुरहरू बाल्ने अनि दुर्गा मातालाई विशेष गर्ने सेवा पूजा, फुलहरू, उपासना आराधनाहरू, धूपदीप नैवेद्यहरूले विशेष दुर्गा माताको पूजा उपासना आराधना गर्ने। यसरी नवरात्रभरि यी विधि विधानले दुर्गाको पूजा उपासना गर्ने। जो 9 दिनसम्म नवरात्रसम्म दुर्गा माताको विशेष पूजा आराधना भक्तिमा रहन चाहनुहुन्छ भने यहाँहरूका लागि नियमहरू के के हुन् भन्दा यहाँहरूले विशेष गरेर देवीको स्थापना गर्ने अनि सँगसँगै घडामा जलहरू राखेर, नरिवलहरू राखेर त्यो घडालाई पूजा गरेर चन्दन बन्दन अनि कपडाहरूले वेष्टित गराएर दुर्गा माता यही घडामा, यही नरिवलमा, यही फोटा प्रतिमाका साथमा हुनुहुन्छ भनेर जौको अङ्कुरित जमरा पनि उमार्न सक्नुहुनेछ र भक्तिभावपूर्वक प्रत्येक दिन बिहान बेलुका त्यहीँ पूजा गर्न सक्नुहुनेछ दुर्गा माताको अगाडि।
गर्दा हजुरहरूले पनि दुर्गा सप्तशती यो समयमा पाठ गर्न सक्नुहुनेछ। हाम्रै धर्मदर्शन भजन युट्युब च्यानलमा पनि दुर्गा सप्तशती चण्डी पाठ रहेको छ। बिहानै हजुरहरूले बिहान घरका कार्यहरू गर्दै नवरात्रको समयमा चण्डी पाठ गर्न सक्नुहुनेछ। घरका पाठ पूजाहरू पनि चलिरहनेछन्। केही नगरे पनि यो नवरात्रको समय हो भनेर चण्डी पाठ सुन्न सक्नुहुनेछ। तल डिस्क्रिप्सनमा लिङ्क पनि छ, अथवा तपाईँहरूले युट्युबमा गएर दुर्गा सप्तशती चण्डी पाठ कुबेर सुवेदी सर्च गर्नुभयो भने पनि प्राप्त गर्नुहुनेछ। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। पुत्र कुपुत्र हुन सक्छन्, माता कुमाता कहिल्यै पनि हुनुहुन्न। हे आमा, हजुरका चरण कमलमा शिर झुकाएर प्रणाम वन्दन गर्दै नवरात्रको यो विशेष जानकारी भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्यौँ।